अन्यगासियो नमस्कार। म आज पनि सदा झैँ उपस्थित भइसकेको छु सिपखुवामा रहेको योरी अन्तर्गत। योरी भनेको खाना हैन, छोरी भनेको नि खाना हैन। अब खाना बनाउनु त योरी भन्छ हैन, खाना बनाउनु हैन। अब योरी अन्तर्गत रहेर कोरियन खानाको बारेमा छ। कोरियन खानाहरू हेर्नु, यो चाहिँ मियागुक भन्छ, यसलाई चाहिँ मियाकुक भन्छ। यो लेउको सुप हो, यो हरियो हरियो चाहिँ खोलामा पाउने लेउको सुप। यो चाहिँ अनि मासुहरू मानुलहरू हैन यसरी मिसाएर चाहिँ बनाएको हुन्छ। अति नै टेस्टी हुन्छ यो सुप चाहिँ। कोरियामा चाहिँ अलि प्रसिद्ध खाना मध्येको यो पनि एउटा खाना हो। अर्को सामग्यपसाल त झन् प्रसिद्ध छ हैन। आजको टपिक छ थुक्पेलहान भनेको थुक भन्ने बित्तिकै विशेष भन्नुपर्छ। थुक अथवा यसले चाहिँ के जनाउँछ, विशेष। हान थुक्पेल आधा भनेको विशेष हुनु। अब हान भनेको एको भएको विशेष भएको दिनमा मङ्गन उम्सिक भन्छ। विशेष दिनमा खाइने खानाको बारेमा छ आजको चाहिँ। कस्तो कस्तो दिनमा भन्दा नि एकदम इम्पोर्टेन्ट चाडबाड हैन, सुत्केरी हुँदा चाडबाड हुँदा कस्तो कस्तो खाना खाँदा रहेछन् त, कस्तोमा के खाँदा रहेछन्, विशेष दिनमा खाइने खाना भनेर भनेको छ। हाङ्गुक सारामदुरी कोरियन मान्छेहरू चाहिँ थुक्पेलान्नाले विशेष खालको दिनमा मङ्गन ओम्सिकुल मुवासी सुल्कायो। विशेष खालको दिनमा खाइने खाना चाहिँ के होला, कोरियन मान्छेहरूले विशेष खालको दिनमा खाइने खाना के होला भनेर क्वेसन गरेको छ लर उल्कायोले हैन, के होला भन्छ। मियागुकुन सेङ्गिलनाल मङ्गन उम्सिकिन्दे के हो त, मियागुक चाहिँ जन्मदिनमा खाइने खाना हो। तर यसमा के त सोखोगिना मेल्छी भन्छ। मेल्छी भनेको सिद्रा, माछाहरू सुकाएको सिद्रा, तुङ आदिलाई चाहिँ नग्गो राखेर ओरेकुर लामो समयसम्म त्यसलाई उमाली मान्दुन बनाइएको खुकमुरे बनाइएको झोलमा चाहिँ फुल्लिन मियागुकलाई त्यो झोललाई चाहिँ भिजाएर हैन, मियागुक त्यो भिजाई के त मियागुक ल्याउलाई नक्को राखेर कुरिन खुकिम्ने त उमालेको के हो त झोल हो। के रहेछ त भनेको सोखोगी अथवा माछाको झोल, माछा हैन सुकाएको माछालाई लामो समयसम्म त्यो झोलमा पकाइराखेर अनि कुकमुलमा चाहिँ ल्याउको यो हरियो हरियो यो पात छ नि, यो पातलाई भिज्ने गरी राखेर हैन मियागुक राखेर उमाल्यो भने उमालेको झोल हो मियागुक भनेको। यो मियागुकुन ओल्ले अमनिगा, यो मियागुक चाहिँ मुख्य के रहेछ त, वास्तवमा के रहेछ त अमनिगा आगिरुल नौन हुए आमाले चाहिँ बच्चा जन्माइसकेपछि मङ्गन उम्सिकिँदा सुत्केरीलाई खाइने खाना, सुत्केरीलाई खुवाइने खाना मध्येको एउटा खाना हो यो। सुत्केरीलाई बच्चा आइसकेपछि हामीले लोकल कुखुरा खुवाए चाहिँ, लोकल कुखुरा होइन खुवाए चाहिँ नेपालमा, यसमा चाहिँ कोरियामा के हुन्छ यो लेउको सुपमा गाईको अथवा माछाको सुप माछा राखेर खुवाउने खानामा एक मुख्य एउटा के रहेछ यो चाहिँ बच्चा जन्मेपछि खाइने खुवाइने खाना रहेछ। खुरेछ त्यसैले सेङ्गीले मियागुकुल सेङ्गिल जन्मदिनमा चाहिँ मियागुकलाई चाहिँ त्यो ल्याउको सुपलाई मङ्गन गसुल नाजुसिन अमनिए खानेकुरा चाहिँ जन्म दिएको आमाको उनीहरू खियकाको उनी भनेको योगदानलाई चाहिँ के त स्मरण गरेर खाम्सा हान्दानुन उइमिरुल खाजीको स्मृता धन्यवाद दिने के त अर्थ बोकेको छ। यसले चाहिँ अर्थ त्यस्तो लिएको छ। अब प्रकट गर्ने यसको अर्थ चाहिँ के रहेछ त, यो जन्मदिनमा नछुटाइकन खाइने खाना हो। त्यो के मानेमा खाना रहेछ जन्मदिनमा नछुटाइकन खाने खाना भनेको बच्चाको आमालाई चाहिँ के त जन्मदिनमा धेरै यो दुःख पाएको हुन्छ भनेर योगदानको लागि के त यो सम्झना योगदान दिएको बारेमा सम्झना र धन्यवाद दिनको लागि चाहिँ यो खानालाई जन्मदिनमा नछुटाइकन खाइने खाना हो भनेर यसरी चाहिँ मियागुकको वर्णन गरेको छ। तर यो जन्मदिनमा नछुटाइकन खाइने खाना हो र के त सुत्केरी भइसकेपछि खाइन्छ भनेर भनेको छ। तर आजकल त्यो दिनमा चाहिँ विशेष नछुटाइकन नै खाइने भयो भने अरू बेला नि बेला बेलामा दिने गर्छ। यो चाहिँ अर्को साम्गेथाङ हो। हेर्नु, यो सिङ्गो कुखुराको सुप भन्छ यसलाई। सिङ्गो कुखुरा हालेको छ यो सिङ्गो कुखुराभरिमा अनि यस्तो यो कालो कचौरामा यसरी राखेको छ सुप। यसमा अब साम्गेथाङुन सिङ्गो कुखुराको झोल चाहिँ थपको सुपफान भनेको गर्मी र के त ओसिलो। यरमजुङे के त गर्मी महिना मध्ये खाजाङ थौन फोक्नाले सबैभन्दा धेरै गर्मीको दिनलाई के भन्छ? गर्मीको दिनलाई फोक्नाल भन्छ। गर्मीको दिन सबैभन्दा गर्मीको दिनमा मग्नन उम्सिकिमनिदा। यरुमजुङ मध्येको सबैभन्दा गर्मी महिनामा गर्मीको दिनमा चाहिँ खाइने खाना के रहेछ? साम्गेथाङ हो भनेर याद गर्नु होला है। साम्गेथाङुन अरिन थागे भनेको अलि यङ बच्चा खालको कुखुरा, सानो बच्चा हुन्छ नि, चल्लाभन्दा माथिको ठिक्कको कुखुरा बनाएको हुन्छ, त्यो चाहिँ अरिन थागे भनेको सानो बच्चाको के रहेछ त, बच्चाभन्दा अब जवान जस्तो 17-18 वर्ष जस्तो भन्दा पनि ठिक्ककै, अब खाना अलि धेरै नछिपेको, धेरै कमालो पनि नै, ठिक्कको अब जवान भन्नु पर्छ, जवान कुखुराको अथवा इन्साम इना छापसाल भन्छ। जिन्स अब इन्साम भनेको त के त यो जडीबुटीको हो, इन्साम जडीबुटी। यो जडीबुटी छापसाल भन्छ। चामल, फाम कटुस, मानु लसुन वा खाच्छी र सँगै खनगाङे छौन स्वास्थ्यमा मन राम्रो हुने, स्वास्थ्य राम्रो हुने छेरेउरुल नग्गो सामग्रीलाई राखेर फुक कुरिन उम्सिकिमनिदा। के त कुखुराको जवान कुखुरो, त्यसभित्र चाहिँ जडीबुटी, चामल, कटुस, लसुन जस्ता स्वास्थ्यका लागि लाभ, स्वास्थ्य राम्रो हुने, स्वास्थ्यका लागि राम्रो खालको सामग्री राखेर एकदमै फुक भनेको मजासँग के त उमालिने खाना हो। यरुमे तामुल मानी हुल्य गर्मी मौसममा चाहिँ पसिना धेरै बगी खिउनी अप्सुल्ते शक्ति नभएको बेलामा हुल्य होइन बग्नु अथवा बगेर बगी खिउनु भनेको के रहेछ? शक्ति, आफ्नो तागत, शक्ति अथवा तागत अप्सुल्ते नभएको बेलामा साम्गेथाङुल मगुमेन साम्गेथाङ खायो भने से हिमी नाम्निदा भनेको फेरि नयाँ के हुन्छ, नयाँ तागत आउँछ भन्ने यसको हिमी छ। यो खालको होइन, यो खालको जडीबुटी यसभित्र मानुल यसरी चाहिँ चामल हल्का राखेर चामल पनि ठिक्क बनाएर उमालेको हुन्छ, एकदम मिठो हुन्छ। यो चाहिँ गर्मीमा खाजाङ थबुल ते फोक्नाल्ते खाइन, फोक्नाल्ते मग्नन उम्सिक भन्यो भने के रहेछ? साम्गेथाङ, साम्गेथाङ हो भनेर याद गर्नु होला है। खाजाङ थबुल्ते अथवा फोक्नाल्ते मग्नन उम्सिक भन्यो भने के रहेछ? साम्गेथाङ भनेर याद गर्नु। अर्को छ तग्गुक। यो चामलको पिठोबाट बनेको होइन, तग्गुक भन्छ। यो पनि विशेष दिनमा खाइने खाना हो। हाङ्गोको तग्गुक चामलको पिठोबाट बनाएको तक होइन। सलनाल आछिमे कोरियाको महान चाड सलनाल आछिमे त्यसको बिहानमा चाहिँ आएको खाजोगी परिवारले थुल्य आन्जा मग्नु नमसिकिदा परिवार सबै सँगै आपसमा बसेर खाइने के हो त खाना हो। तग्गुक चाहिँ के रहेछ? सलनालको बिहानमा चाहिँ परिवार आएका परिवारहरू सबै सँगै बसेर खाइने खाना हो भन्छ। तग्गुकुन सोखोगी, तग्गुक चाहिँ गाईको मासु, मेल्छी, मेल्छी भनेको त सुकेको माछा, दुङ नग्गो त्यसलाई राखेर ओरे कुरिय लामो समयसम्म उमाली मान्दुनन बनाइएको खुक्मुरे झोलमा when तकुल सेतो खालको तक, सेतो खालको यो तकलाई, सेतो खालको यो पिठोबाट बनाएको तकलाई नग्गो राखेर कुरिन उमालिएको र थाउम खेरान छिन्दानिना किम। अब यो अन्डा छिदानिना भने त्यो अन्डालाई चाहिँ चप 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 यस्तै काटेर पातलोसँग काटेर त्यसमा किम किम पनि भन्छ। किम एउटा भातसित डाइरेक्ट खाइने खाना खानुपर्छ, किमफाप भन्छ। एउटा किम मात्र पनि पाइन्छ हैन। किम पनि किम रोल गरेको हुन्छ। किम फा भनेको भइगयो हैन, फा भनेको प्याज भइगयो। किम फा प्याज दुङ्गुल आदिलाई चाहिँ ओल्ले मग्नुन उम्सिकिम्निदा आदि चाहिँ के रहेछ त त्यो सुपमा यो झोलमा चाहिँ राखेर यी चिजहरू चाहिँ राखेर खाइने खाना हो र। यसमा चाहिँ फा भनेको हरियो प्याज हैन, के रहेछ त्यसरी चाहिँ काटेर, याङफा भनेको प्याज, यो भनेको हरियो त्यो प्याजको टुक्रा हो। यो हरियो प्याजलाई पनि प्याजको पात भन्नुपर्छ। दुङ्गुल त्यसलाई चाहिँ राखी ओल्ले राखेर मग्न उम्सिकिम्निदा भन्छ। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ तगुकुल मगुमेन्छ तगुक, यो तगुकलाई खाँदै से सिजागुल खिने हामेन नयाँ वर्षको के त सुरुवात मनाई सुरुवातको स्मरण सम्झँदै भन्नुपर्छ, सम्झन्छन् र सरो एक आपसमा चाहिँ थक्तामुल जुगो फात सुम्निदा भनेको आशीर्वाद दिने गर्दछन्, दिने लिने गर्दछन्। अब जुगो फात्ता अब दिने पनि अनि लिने पनि यसरी चाहिँ स्मरण गरेर लिने गर्दछन् भन्छ। विशेष खाना चाहिँ कुन कुन रहेछन् त कोरियाको विशेष खाना एउटा सलनलमा खाइने खाना यो तगुक भइगयो, अर्को दोस्रो चाहिँ खाजाङ थौल्ते हैन सामगेथाङ, तेस्रो चाहिँ मियागुक। विशेष के हो त मियागुक पनि यो अमनीय उनीहरू खियकागो खामसा हान्दानुन उइमिरुल खाजेको इस्मिदा भनेको छ। अब यो बाहेकका विशेष खालका खाना त अरू बेला त वैशिकमा खाइने खाना सामगेप्साल हैन, वैशिकमा खाइने खाना। अरू पनि विशेष धेरै धेरै खाम्जाथाङहरू कोरियन खाना त धेरै छन्, तर विशेषमा विशेष एउटा चाहिँ वैशिकको चाहिँ छुट्टै छ। वैशिकमा चाहिँ प्रायले चाहिँ सामगेप्साल खाइने गर्दछ। हस् त, धन्यवाद। 감사합니다।